ल धन्यवाद हाम्रो मेयर साहबलाई। अनि सहयोगी दाता हुनुहुन्छ त्यहाँनिर, नाम अलिकति मैले भुलिहालेँ, दावा गुरुबा के पो हुनुहुन्छ, उहाँको नाम मलाई अलिक कन्फ्युज भयो कि त्यहाँ गएर पढ्नुपर्छ कि एकचोटि त्यसो पो गर्नु होला।
यता आएर पढ्नु। नगावाङ शेर्पा, यता नगावाङ शेर्पा यता।
त्यहाँ माफ गरिदिनु होला। मेयर साहबले नै पढेर
सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग। नेम नक्वाङ शेर्पा, एड्रेस सोलु दुधकुण्ड 7, मेन्डो पाके। नेम केसवाङ Rinji Sherpa, address Solu Dudhkunda 7, Mendo Pake. Name Gelbu Lama Sherpa, address Solu Dudhkunda 7, Taksinduk. Amount सहयोग रकम 81,000 भनेर चाहिँ पोखरीमा 66,000 शिला र चाहिँ के अरे 66,000 र शिलामा चाहिँ 15,000 लागेको भनेर चाहिँ टेमके समीक्षा शिलालेख। मोबाइल नम्बर त पढ्दिनँ है, लेखेको रहेछ है। ल धन्यवाद छ सबैलाई, ताली बजाउँ ल है। Thank you.
धन्यवाद मेयर साहब। अब हामी सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछौँ है त।
ओके।
दर्शकवृन्द, हामी यतिखेर आराधनामा छौँ।
त्यसमा पनि सम्पूर्णको सहभागिता उपस्थितिको लागि हामी अपेक्षा राख्दछौँ।
यो आराधना आज नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। समुद्घाटन भइरहेको छ। विभिन्न
हाम्रो सांस्कृतिक झल्किने मूर्ति अनावरण पछाडि र दुधकुण्डको अनावरण पछाडि हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू मञ्चमा आइसक्नु भएको छ। अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेछौँ। 20 नम्बर वडासम्मका वडाध्यक्षज्यूहरूको यदि उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 1 देखि 20 नम्बर वडाका वडाध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू विनिता बज्राचार्यज्यू, सावित्रा परियार, सृजना नेपाल, देवी माया पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। उहाँ नभए पनि सचेत धरानीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि मेयर हर्क साम्पाङज्यूबाट सम्मान गरिदिनुको लागि हार्दिक गर्दछु। साथै उपमेयरज्यूले खदा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको आयोजक भएको हैसियतले पनि म यहाँ जे छ त्योभन्दा बढी नभनिकन र घटाएर पनि नभनिकन भन्नुपर्ने हुन्छ। त्यसैले जिल्ला सोलुखुम्बु निवासी हाल UK ex British Army QGS 21159511 Dawa Sherpa, Sunsari जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आराधरानमा संस्कृति झल्किने खेतालाहरूको लागि खाजा बोकेको सुन्दर मूर्ति बनाइदिनु भएकोमा यस अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको लागि शुभकामनाका साथै श्रम संस्कृति पार्क आराधरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रममा कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। रोजन आर्ट ग्यालरी, रोजन राई मूर्तिकार, मिति 2081 7 30 गते, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका। उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्न रहेछ दावा शेर्पा, उहाँको प्रतिनिधित्व गर्दै छिरिङ शेर्पा आउनुभएको छ, उहाँ छोरा, उहाँलाई चाहिँ यता अगाडि मञ्चमा आइदिनु होला।
यता चट्टसँगले एक नजर खापा लगाइदिनु।
सोलुखुम्बुबाट पनि धरानको यो श्रम संस्कृति पार्कमा चाहिँ अत्यन्तै सुन्दर प्रतिमा, खाजा बोकेको प्रतिमा बनाइदिनु भएको छ उहाँहरू।
यहाँनिर हाम्रो चाहिँ कार्यक्रमका डाइरेक्टर रोजन राईले छिटो छिटो भनिराख्नु भएको छ, म छिटो छिटो पढ्छु। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला स्याङ्जा सेती दोभान आदि खोला गापा 5 जुग्ले बजार निवासी बाबा नारायण परिवार र आमा ज्ञानी परिवारका सुपुत्र हाल स्विजरल्यान्ड निवासी श्री माइकल ईश्वर 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला तेह्रथुम सिरजुङ गापा 3 हाल धरान 18 निवासी श्री मोहन कुमारी सुकुवाबा हुक्पचङबाङ ज्यू युएसए, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, तथा श्रीमान गणेश कुमार हुक्पचङबाङ ज्यू युके, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कमा आरा धरान मूर्तिको रेलिङ, सिँढीको रेलिङ, पानी फिल्टर, ड्रम र बोट बिरुवा फुलहरू लगायत श्रम पिता हर्क साम्पाङ ज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गर्दै आउनुभएका सामाजिक कार्यप्रतिको अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7 30, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका।
उहाँ पनि हुनुहुन्न, त्यही भएर मैले फोटो देखाएँ।
ए ल, रोजन एकदमै डिजाइन गर्न पनि सिपालु हुनुहुन्छ, हरेक कुरामा उहाँ क्यापेबल हुनुहुन्छ, त्यसैले उहाँको अनुपस्थितिमा चाहिँ उहाँको सरी है, यो हाँस्ने बानी अलिक बढिसक्यो। उहाँहरूको मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ युएसएमा हुनुहुन्छ दिदी, मसँग पनि एकदमै कुराकानी भइरहेको छ। अस्ति मलाई उहाँले गाली गर्नुभएको थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते आयोजना हुँदैछ, त्यसको लागि स्पोन्सर पठाउने भनेको तँ फोन उठाउँदैनस् भन्दै हुनुहुन्थ्यो, मलाई तँ नै भन्नुभएको छ। ठिकै छ, दिदीलाई म एकदम सम्मान गर्छु। अब 7 दिन मात्रै छ कार्यक्रम, चाँडै भोलि नै क्युआर नम्बर आउँछ हजुरकोमा, त्यो कार्यक्रमको लागि चाँडै डोनेसन आओस् अपिल गर्छु म यहीँबाट। र उहाँको अनुपस्थितिमा उहाँको श्रीमान सहित फोटो पनि हामीले देखाइसकेका छौँ। हामी यहीँबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। उहाँको भाइ हुनुहुँदो रहेछ, उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँलाई पनि यहाँ मेयर साहबको अगाडि
टाढोको पाहुनाहरू है आजको हाम्रो।
पाहुनाहरूलाई अलिक ताली पनि बजाइदिनु होला।
तपाईँहरू नै मिलेर पाँचजना आइदिनु होला पहिला, पाँचजना। भैरव आङ्ला, रोहित राई,
पालो पालो क्यामेरा समातेर आइदिनु होला, पाँच पाँचजना।
दिपेश याम्फू, लीला सुनुवार, टिना लिम्बू। हात खाली छैन भने एकछिनमा आउँदा नि हुन्छ, फेरि पालो पाइन्छ।
एउटा मात्रै पढिदिनुहोस् है, एउटा मात्रै पढ्ने।
फ्रेमबाट चाहिँ नाम बोलाएको भए साह्रो छिटो हुन्थ्यो होला क्या। फ्रेमबाट चाहिँ नाम बोलाउनु क्या।
MTV online,
तपाईँ हात उठाइदिनुहोस् है, एमटिभी अनलाइन हो, त्यसो हुनु त पऱ्यो नि। अब एउटा सुरुको चाहिँ पढिदिनु, अरू चाहिँ नपढ्नु, एउटा चाहिँ पढ्ने।
रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मानपत्र एमटिभी अनलाइन टिभी सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित श्रम संस्कृति पार्क आरा धरानमा विभिन्न संरचनाहरूको निर्माणका क्रममा प्रचार प्रसार एवं श्रमपिता हर्क साम्पाङज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गरी धरानको विकासमा यहाँहरूले पुर्याउनु भएको अविस्मरणीय गुण पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एकदम सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्कमा निर्मित विविध संरचनाको हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई धरान उपमहानगरपालिका र रोजन राई मूर्तिकार 2081-07-30।
यहाँ भइसक्यो, यहाँ तपाईँहरूको फोटोहरू राखेर त्यहाँ
Chisephayu.com media, new entertainment channel, Danphe online media, Danphe online media, Uma online TV, Khuwalung online media, Dharan online media,
दर्शकबिन
Dharan online media,
सञ्चारकर्मीहरूलाई यति बेला
Dharan Itahari online media,
प्रमाणपत्र नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ यति बेला
our Dharan online media,
Raj sir, Raj sir हुनु, राज सर आउनु, Raj sir,
Sunkoshi online TV, Sunkoshi online TV,
Rajin sir, यो समाउन त
Numaphung Khabar media, Numaphung हरपलको update,
हरपलको update, हरपल update.
पक्रिने काम मात्रै गरेँ नि।
दिव्य रोशनी साप्ताहिक, दिव्य रोशनी,
दिव्य रोशनी,
दिव्य रोशनी साप्ताहिक। सम्मानका कार्यक्रममा हाम्रा श्रमदाताहरूको टिम रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम म्याक्स भनेर चिर परिचित, ग्याबिङ जाली लाउनुमा नम्बर 1, आरा धरानलाई जोगाउन लागे अहोरात्र खटिनुहुने टिम, उहाँहरूकै कामले गर्दाखेरि आरा धरान यसपालिको बाढीले जोगिन सफल भएको छ। प्रकाश पोमु लिम्बू, प्रकाश पोमु, प्रकाश पोमु, सन्देश तामाङ, दोर्जे शेर्पा, दोर्जे ज्यू। सचेत धरानीबाट हर्कराज लिम्बू ज्यू, संरक्षक, सचेत धरानीका संरक्षक हर्कराज लिम्बूज्यूको उपस्थिति दिएछु। मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भूपाल बान्तावा लुबाङ, सर्कीधान राई माथि नै आइदिनु होला हाम्रो हर्कराज लिम्बुज्यूलाई अतिथिको रूपमा मालाले स्वागत गरिदिनु होला। नजिक होला। सर्कीधान राई,
सर्की धन दाई हुनुहुन्छ,
विश्वास पङ्गेनहाङ लिम्बू, सायद उहाँ जापानमा हुनुहुन्छ होला।
जापानमा छैन,
मेक बहादुर राई, म्याक्सले परिचित।
नआएको यहाँ म्यासेज आउँदैछ। म सब चिन्छु कि मुना भगेर म छोड्छु एक एक मान्छे।
उदय हुक्पा चोङबाङ,
उदय दाई,
उदय हुक्पा चोङबाङ, उहाँ म्याक्स भनेर चिनिनुहुन्छ। विशेष गरी ग्याबिङ जालीमा उहाँहरूको ठुलो योगदान छ। धरानमा लगाइने अहिले श्रमदानबाट लगाइने ग्याबिङ जालीमा उहाँहरूको एउटा प्रोफेसनल टाइपले नै उहाँले काम गरिराख्नु भएको छ।
के नाम हो?
राजकुमार श्रेष्ठज्यू,
राजकुमार श्रेष्ठ दाजु,
मानबहादुर पन्धाक,
मानबहादुर आउनु।
जीवन साम्पाङ राई,
जीवन
जीवन साम्पाङ राई,
जानु, जीवन साम्बाङ छैन,
चन्द्र राई, चन्द्र राई, चन्द्र राई,
चन्दाजु आउनुभयो, चन्द्र दाजु
चन्द्र राई, लोकबहादुर श्रेष्ठ, लोकबहादुर श्रेष्ठ हाम्रा श्रमदाताहरू हुनुहुन्छ। अब यो श्रम संस्कृति पार्क क्षेत्रको आराधरन एरियामा आर्थिक सहयोग गरेर हामीलाई फलाइचा बनाइदिनु हुने सम्पूर्ण आर्थिक दाता ज्यूहरू तयार भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक दाताज्यूहरू तयारी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कमला लिम्बूज्यू, चिरन राई, कला वनेम, रूपलक्ष्मी राई,
के नाम पढ्नुभयो अहिले? कमला पछि
कला वनेम, चिरन राई, चिरन राई,
चिरन बिस्तारै नाम
कला वनेम, कला वनेम,
चिरन छैन, त्यो रूपलक्ष्मी चाहिँ छोरा म। हजुर,
अहिले
चिरन छ।
ए चिरन यहाँ उहाँ कोही प्रतिनिधि हुनुहुन्छ होला, उहाँ आउने भन्दै हुनुहुन्थ्यो।
रूपलक्ष्मी।
चिरन राईको कोही प्रतिनिधि हुन्छ भने आइदिनु होला।
उहाँ उहीँ हुनुहुन्छ, उहाँ नै हो।
चिरन राईको कोही प्रतिनिधि उहाँ आइसक्नु भएको छ। कला वनेम, रूपलक्ष्मी राई,
कला राई हुनुहुन्छ छैन,
रूपलक्ष्मी राई, लच्छु कोयु राई,
छोरा
टेकबहादुर थक्लुङ,
उहाँ चाहिँ मेरो आमा।
ए उहाँको मम्मी
द्वार लच्छी खालिङ।
पहिला पुनः साहबलाई चाहिँ कलिङ गरेको पूर्ण, उहाँ हाम्रो पूर्ण मेजर पूर्ण।
ए अतिथि आसनलाई फेरि मैले जोड्न चाहेँ। क्याप्टेन पूर्ण लिम्बूज्यूलाई मञ्चमा आइदिनलाई हार्दिक अनुरोध गर्दछु।
द्वार लच्छी खालिङ ज्यू हुनुहुन्न रहेछ। सानी राई, सानी दिदी, देवमाया नरमाया थक्लुङ, बिस्तारो चढिदिनु होला। देवमाया नरमाया थक्लुङ, देवमाया नरमाया थक्लुङ, मुना अशोक राई, मुना अशोक राई, माननीय जयकुमार बान्तावा, माननीय कोही उहाँको आफन्तहरू प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। देव हुक्पा चोङबाङ ज्यू, देव हुक्पा चोङबाज्यूको उहाँको अर्धाङ्गिनी हुन्छ। गौकुमारी राई, गौकुमारी राई, श्रद्धा राई, कल्पना पन्धाक राई याङ पिताङछु।
याङ पिताङ छु ढाका टोपीमा याङ पिताङ छु।
उहाँको एकदम युनिक नाम छ, धेरैजनाले सोध्नुहुन्छ। श्रद्धा राई,
याङ पिताङ छु।
श्रद्धा प्रदा कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। सर्वध्वज राई, त्यहाँ सिँढीमा एकजनाले सहयोग गरिदिनु हार्दिक अनुरोध छ। अप्ठ्यारो छ सिँढी, एकजना सिँढीमा आएर स्वयंसेवक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भाइ सरदा र नर्मदाको म थाप्नु आएँ।
श्रद्धा र सर्वदा राईको प्रतिनिधि हाम्रो अन्यायको विरोधी शिवनाना शिवबान्ता दिदी आइसक्नु भएको छ। कमल एभेङ, हाम्रा श्रमदाता सर्कीदान राई आइसक्नु भएको छ, यहाँ आइदिनु होला सम्मान पत्र लिइदिनुको लागि। साथै विमला लिम्बू पनि, विमल लिम्बू पनि, विमला लिम्बू,
सर्किदान।
विमला लिम्बू, दीपक मैया थुलुङ, यो पनि शिवनानाले लिइदिनु हुँदैछ। अम्बिका र शान्ता सुच्चा, अम्बिका शान्ता सुच्चा, धनलक्ष्मी सिंहयम, धनलक्ष्मी सिंहयम, भीमा लिम्बू, धनलक्ष्मी सिंहयम, दुवैजना आइदिनु हुनका लागि आग्रह गर्दछु। बिस्तारो आइदिनु होला, बिस्तारो।
आमा बधाई छ है हजुरलाई पनि।
शान्ता सुच्चा राई, शिव बान्तावा राई, मिला बायुङ राई, शान्ता सुच्चा राई, शान्ता सुच्चा राई, शान्ता राईज्यू, शान्ता राईज्यूको पनि शिवनानाले लिने भयो। दाताज्यूहरूलाई अलिक ताली बजाइदिनु पर्ने भयो। उहाँहरूकै आर्थिक सहयोगमा यो हिजोको बगर, हिजोको बनमारा घारी अहिले सुन्दर पार्कमा परिणत भएको छ। दाताहरू हाम्रो भगवान हुन्, उहाँहरूकै ठुलो मनले गर्दाखेरि अहिले धरानको यो बनमारा घारी पर्यटकीय क्षेत्र बनाएको छ।
खाना हेर त भाइ, सबै निकाल्नु, सबै निकाल्नु।
कृपया तयार भइदिनु होला। रोजन आर्ट स्टुडियोका भाइहरू तयार भइदिनु होला। रोजन आर्ट स्टुडियोका कालीगढ भाइहरू,
भलैचाको नाम छुट्यो, यहीँ बसिराख्नु भएको छ। श्याम पङ्डाको हेर्नु त उहाँ।
होइन सकिहाल्यो, यो ताताहरू नै सबै उहाँले बत्ती बालिदिनु भएको छ कि।
कुन्दन श्रेष्ठज्यूलाई उहाँ नि दातामै पर्नुहुन्छ। आरा धरान अँध्यारो भएको थियो, उहाँको सहयोगले उज्यालो भएको छ। रोजन आर्ट स्टुडियोका भाइहरूलाई तयार भइदिनु होला। तीनजना भाइहरू प्रशिक्षकको रूपमा काम गर्दै आउनु भई हाल जस्तोसुकै मूर्ति बनाउन सक्ने भई रोजन आर्टमा मुख्य मूर्ति बनाउन सहयोग गर्दै एक कुशल मूर्तिकार बन्न सफल हुनुभएकोमा उहाँ यहाँ मूर्तिकार जीवनको उज्जवल भविष्य, सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्कमा निर्मित विविध संरचनाको हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई, हर्क साम्पाङज्यू, प्रमुख धरान उपमहानगरपालिका, 2081 7/30, रोजन राई मूर्तिकार। अनिल राई पनि आइदिनु होला। श्री विनोद राई मूर्तिकार, श्री विनोद राई मूर्तिकार थम्बर सिंह लिम्बुज्यू, अर्को पनि लिइदिनु होला। हाम्रो सम्मान कार्यक्रम सकिसकेछ। र लोकमान पन्धाकज्यू, श्याम पन्धाक र लोकमान पन्धाकज्यू, लगभग अन्तिम चरणमा छौँ हामी। हाम्रो सेलरोटी सेलाइसक्नु आँटिसक्यो। हामी सेलरोटी ताजा ताजा खानेछौँ।
सबैजना अन्तिम समयसम्म बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब श्रम संस्कृति पार्कको यो आराधन क्षेत्रमा बनेका संरचनाहरू हस्तान्तरणको लागि नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकैछिन है, यो अघि यो छुटेको छ कि
ज्यूको प्रतिनिधि यहाँ आउनु भएको छ, कृपया
आउनु भएको छ। लु ल, ए उहाँ अनि यो विशेष सम्मान गर्दैछौँ हामी सुम्निमा पारुहाङको उहाँ नाउँ सर, तपाईँले बिदा गरिहाल्ने उहाँलाई। उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ कि
ल हामी हस्तान्तरणबाट एउटा अति उहाँ गइहाल्ने भन्नुहुँदैछ। विशेष सम्मान पत्र किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी, स्थापित 2080। सम्मान पत्र श्री छाप्तेन शेर्पाज्यू, श्री दावा शेर्पा, श्री फुरी शेर्पा, दुधकुण्डा नपा 7 सोलुखुम्बु, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिनेडाँडा वाबु डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा निमा शेर्पा र स्वर्गीय आमा पेलु शेर्पाको पुण्य स्मृतिमा रु 1,50,000 रुपियाँ अक्षररूपी 1,50,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष श्री राजेन्द्र राई, कोषाध्यक्ष श्री दत्तकुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्ली, मिति 2081 6/15 गते।
उहाँ आइदिनु, उहाँहरू जाँदै अर्को फ्लाइट छ अहिले फेरि उता काठमाडौँबाट।
छाप्तेन शेर्पाज्यू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। धरानको विकासको लागि संसारभरिबाट सहयोग गरिदिनु भएका सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब आय व्ययको प्रस्तुत पछाडि हामी हस्तान्तरण गर्नेछौँ।
ए एकैछिन उहाँले धन्यवाद दिएर जानुहुन्छ अरे अलिकति।
टाढाबाट यहाँ तपाईँहरूको कार्यक्रम सहभागी हुन पायो, धेरै खुसी लाग्यो। तपाईँहरूको धेरै उत्साह देखेपछि मलाई पनि धेरै खुसी लाग्यो। अब उहाँ हाम्रो हर्क सरको राम्रो विचार देखेर मलाई असाध्यै खुसी लाग्यो। उहाँको लागि हामी पहिल्यैदेखि नै आउनु मन लागिरहेको थियो। बाइचान्स बिचमा आएर हामीले त्यो सुम्निमा पारुहाङको पैसा दियो। हामी एउटै मूलको भएकोले हामी एउटै हो भनेर सोचेर हामीले पैसा पुऱ्याउन आयो। हामी अरू शेर्पाहरू पुऱ्याउन आएको छैन, तर पनि हामीले चाहिँ यसलाई चाहिँ एकदम सम्मान गरेको छ। फेरि हर्क साम्पाङज्यूको विचार चाहिँ एकदम राम्रो देख्यो। कसरी विचार राम्रो देख्यो भने उहाँ रगतले होइन पसिनाले भिजाउने भनेपछि मलाई यो चाहिँ एकदम खुसी लाग्यो। अनि उहाँ चाहिँ एउटा नेपालको उहाँ चाहिँ के छ भने अब चाइनाको माओ चेतुङ जस्तो हाम्रो नेपालको माओ चेतुङ नै हर्क साम्पाङ हुनुहुन्छ। किनभने उहाँले गरेर देखायो, त्यसलाई चाहिँ म सम्मान गर्छु। र मेरो यो एउटा के जति सुम्निमा पारुहाङको टिकट लिएको छ, उहाँ चाहिँ मेरो यो रामप्रसाद राईज्यूलाई दिन्छु, किन उहाँले यहाँ राम्रो स्कोप लिएर प्लानिङ गरेर धेरै खट्नुभयो। त्यसको लागि यो 5500को एउटा टिकट लिएर म उहाँलाई दिँदैछु। ल, किन उहाँले धेरै यहाँ खटिरहेको छ, उहाँको उस पनि राम्रो छ, त्यही भएर thank you.
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई 5500को सुम्निमा पारुहाङ साँझ भाग 2 को टिकट यहाँ काटेर दिइसक्नु भएको छ। उहाँ फर्किहाल्ने भनेर उहाँ हतारिराख्नु भएको छ।
होइन, अहिले अलिकति
उहाँलाई शुभयात्रा भन्न चाहन्छौँ।
डिले भयो त्यो कि
र सम्मानकै कार्यक्रम अलिकति बाँकी रहेछ।
7 बजे भनौँ।
थोरै छ। यो चाहिँ हाम्रो श्रम अभियानकै हो। यो हामीले धेरै अगाडिदेखि एउटा सम्मान गरिरहेछौँ श्रमदाताहरूलाई। यहाँ देख्न सक्नुहुन्छ हर्क साम्पाङ अभियान धन्यवाद पत्र भनेर यहाँ चाहिँ हाम्रो श्रमदान अभियानमा देश र माटोको मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि भनेर धन्यवाद चाहिँ त्यसरी दिएको छ। यहाँ सम्मानित हुनुहुनेमा हर्क साम्पाङ अभियानबाट यो तपाईँले पाउनु भएको छ। श्री पञ्चमाया तामाङ यहाँ आइदिनु होला। सुरुमा छुट्नु भएकोहरू कहिले कहिले काम गर्दा गर्दै गल्तीहरू हुन्छन्, छुटिन्छ। सानो टिम छैन, ठुलो टिम छ, हजारौँलाई हामीले सम्मान गरिरहेछौँ। श्री पदम कला राई धरान 17, श्री हिमकुमारी चोङबाङ धरान 2, पञ्चमाया तामाङ, पदम कला राई, हिमकुमारी चोङबाङ धरान 2, ए चेम्जोङ, सरी चेम्जोङ, हिमकुमारी चेम्जोङ, उहाँहरू उपस्थित हुनुहुन्छ, त्यहाँ एसिस्ट गरिदिनु होला। अब हामी आय व्ययतिर लाग्दैछौँ। यहाँ धेरै छ, तपाईँले थाहा पाइहाल्नुभयो, थुप्रै दाताहरू हुनुहुन्छ। त्यो वाचन गर्दाखेरि हामीलाई रात पर्छ। यो पछाडि हामीले दोस्रो कार्यक्रम पनि फेरि लागु औषध विरुद्धको सचेतना कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि मैले नाम सरस्वती पढ्न भ्याइनँ। तपाईँहरूलाई यदि आवश्यकता परेको खण्डमा हामीसँग यो कपी सुरक्षित छ, तपाईँ मिडियाकर्मीहरूले यो लिन सक्नुहुनेछ। मैले जम्मा जम्मी मात्रै वाचन गरेँ। जम्मा आय रकम रु 27,72,350, 27,72,350 र कुल जम्मा खर्च भएको रु 27,52,350 र 20,000 बचत भएको थियो। 20,000लाई अहिले यो समापन कार्यक्रम यो गर्नमा हामीले त्यो खर्च गरेछौँ।
फेरि एकचोटि भनिदिनु न।
27,72,350 आए सबै संरचना A to Z, त्यस पछाडि खर्च 27,52,350 गरेर 20,000 बचत भएको थियो। त्यो 20,000 समापन खर्चमा 20,000 हामीले त्यसलाई छुट्याएको थियौँ। यो अन्तिममा यो बुझिहाल्नुभयो, सबै 0 0 भएको छ यहाँ। अब हामी यो जनताबाट जनताले जनतालाई नै बुझाइरहेको यो पार्क सम्भवतः यो संसारको त कुरो नगरौँ, नेपालको चाहिँ यो नमुनै हो। यो सायद यस्तो तरिकाले अहिलेसम्म जनताले बनाएर जनताले नै राज्यलाई बुझाएको सायद उदाहरणहरू छैनन् होला। यो धरानबाट सुरु भएको छ र यो हस्तान्तरण गर्ने कार्यक्रम छ।
अब यो आरा धरान हस्तान्तरण गर्ने कार्यक्रम
उहाँ आइसक्नु भएको छ।
धरान उपमहानगरपालिकालाई
अघि हामीले वाचन गरेको यो धन्यवाद पत्र श्री हिमकुमारी चेम्जोङ वार्ड नम्बर 2 बाट आइसक्नु भएको छ। उहाँलाई पहिला हस्तान्तरण गरौँ, त्यस पछाडि हामी सहयोग गरिदिनु होला। पार्क आरा धरान वरिपरि बनाएका संरचनाहरूबाट धरान उपमहानगरपालिकालाई हस्तान्तरण कार्यक्रम मिति 2081 07 30 गते। यो डकुमेन्ट हस्तान्तरण गरिदिनको लागि आरा धरान पार्क एरियामा औरात खट्नुहुने मूर्तिकार श्री रोजन राईज्यूलाई म हार्दिक आग्रह गर्दछु। साथै दत्त लिम्बुज्यू, यस कार्यक्रमको सभाध्यक्ष दत्त लिम्बुज्यूलाई पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। जनताबाट जनताले जनतालाई नै पहिलो पटक, इतिहासमै पहिलो पटक हस्तान्तरण गरिएको यो आरा धरान क्षेत्र नेपालैभरि यो मोडलमा हामीले विकास गर्नुपर्छ भनेर हामीले नेपालभरिकै 753 पालिकालाई हामीले सिकाइरहेछौँ। हामीले हस्तान्तरण गरिसकेका छौँ। अब यो पार्क बनाउँदा के कस्ता कठिनाई, कसरी बनाइयो भनेर केही जानकारी तपाईँहरूलाई पनि दिने हाम्रो दिनुपर्नेछ। ल फेरि एउटा धन्यवाद पत्र अघि वाचन गरिएको पञ्चमाया तामाङ को लागि आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि धन्यवाद तपाईँलाई। हर्कराज राई, हर्क साम्पाङज्यू, नगर प्रमुख। रोजन आर्ट स्टुडियोबाट धन्यवाद प्रशंसा पत्र पाउनुहुने लोकबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु होला। लोकबहादुर श्रेष्ठ उहाँको प्रतिनिधि हुनुहुन्छ लोकबहादुर।